नमस्कार अनि स्वागत छ कार्यक्रम किड्स क्लबमा। कार्यक्रम किड्स क्लब हरेक हप्ताको आइतबार 7:30 बजे प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा ससाना भाइ बहिनीहरूसँग रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू पनि खेल्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग दुईजना बहिनीहरू उपस्थित भइसक्नु भएको छ र उहाँहरूसँग आज हामी रमाइलो रमाइलो कुराकानीका साथसाथै गेमहरू पनि खेल्दैछौँ भन्दै उहाँहरूलाई स्वागत गरौँ। नमस्ते,
नमस्ते।
नमस्ते।
स्वागत छ हजुरहरूलाई। आरामै हुनुहुन्छ?
आरामै छौँ।
आरामै छौँ।
हजुरहरू पहिला किड्स क्लब हेरेर हैन टिभीमा देखिरहनु भएको थियो, आज सेटमा आइसक्नु भएको छ, कस्तो लागिरहेको छ हजुरहरूलाई?
राम्रो।
मलाई चाहिँ सुरुमा नर्भस लागेको थियो, अहिले चाहिँ ठिकै छ।
सुरुमा चाहिँ नर्भस हुनुभएको थियो। हामी नर्भस हुनु चाहिँ किन, हजुरलाई डर लागेको हो?
डर लागेको थियो पहिला,
ए, डर लागेको थियो। अहिले चाहिँ डर लागेको छ कि छैन त?
अहिले छैन।
यो सेटमा उपस्थित भइसक्नु भएको छ, त्यो भएर डर चाहिँ हराइसकेको हो हजुरको।
हजुर।
हजुरलाई चाहिँ लाग्यो कि लागेन डर?
छैन।
छैन। किड्स क्लब हेर्नुहुन्थ्यो हजुरले?
हेर्थ्यौँ,
हेर्थ्यौँ।
कस्तो लाग्थ्यो हजुरहरूले हेरिरहँदा?
राम्रो।
राम्रै लाग्थ्यो मलाई।
राम्रो लाग्थ्यो। आज हजुरहरू आफै पनि इन्टरभ्यू दिन आइसक्नु भएको छ। हाम्रो किड्स क्लबमा चाहिँ के के हुन्छ, के के गेमहरू खेल्छौँ, के गर्छौँ भन्ने कुराहरू चाहिँ थाहा छ कि छैन हजुरहरूलाई?
थाहा छ।
थाहा छ।
थाहा छ। के के गर्छौँ त हामीले?
फर्स्टमा चाहिँ who am I, सेकेन्डमा आस्क मी, थर्डमा what's my talent, फोर्थमा स्पेलिङ टेस्ट अनि फिफ्थमा चाहिँ do I know.
वाया सेनमा me what's my talent फोरमा
प्रोग्रामहरू पनि हेर्नुहुन्थ्यो है हजुरहरूले? सबैभन्दा बेस्ट चाहिँ कुन चाहिँ एपिसोड लागेको थियो या कसको चाहिँ लागेको थियो, याद छ हजुरहरूलाई?
त्यो त याद छ।
जे होस् हजुरहरूले प्रोग्राम चाहिँ हेर्नुहुन्थ्यो है।
हजुर।
हाम्रो चाहिँ अब सेगमेन्टहरू पनि कुन कुन हुन्छ भन्ने पनि हजुरहरूले थाहा भइसकेको छ। हामी चाहिँ अब जाँदैछौँ पहिलो सेगमेन्टमा है त। हाम्रो सेगमेन्ट रहेको छ
Who am
Who am I?
Who am I.
I?
यसमा चाहिँ हामीले के गर्छौँ?
Introduction.
Introduction दिन्छौँ।
इन्ट्रोडक्सन दिनुहुन्छ। हजुरहरू रेडी हुनुहुन्छ?
हजुर।
कोबाट चाहिँ फर्स्टमा स्टार्ट गर्नुहुन्छ त? ल हजुरबाटै start.
My name is Rashmi Dhungel. I study in grade 5. My school name is St. Paul's Tanur Academy. It is located in Mid Baneshwar. My father name is Sitaram Dhungel. My mother name is Asmina Dhungel. My grandmother name is Indira Dhungel. I have a little brother. His name is Rishabh Dhungel. He is 2 years old. My hobbies are singing and I love my family.
My name is Kritika Ghimire. I study in grade 3. My school name is Aspirel Public School. My father's name is Jiten Ghimire. My mother's name is Bina Ghimire. My hobby is singing. Thank you.
हजुरहरू दुवैजना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कुलमा पनि पढ्ने हुनुहुँदो रहेछ होइन? एकजना 3 क्लासमा, एकजना 5 क्लासमा पढ्ने हुनुहुँदो रहेछ। हजुरहरूको भेट चाहिँ पहिला चाहिँ भएको थियो कि थिएन, चिनजान थियो कि थिएन?
पहिला थियो, पहिला थिएन, तर फर्क्यो भएको।
थियो।
कसरी चाहिँ हजुरहरूको चिनजान भयो त?
हामी लाइक ट्युसनबाट।
ट्युसनबाट।
ट्युसन क्लासमा जाँदाखेरि ट्युसनमा पनि अनि हजुरहरू त पढाइ त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, अनि कसरी चाहिँ भेट भयो हजुरहरूको?
लाइक घरहरू नजिक नजिकै थियो, त्यही भएर।
ए, घरहरू चाहिँ नजिक नजिक थियो। ट्युसनमा पनि हजुरहरू सँगै पढ्नुहुन्थ्यो र?
हो।
के चाहिँ सँगै पढ्नुभयो हजुरहरूले?
हामीले लाइक धेरै सब्जेक्टहरू पढ्थ्यौँ।
ए, धेरै सब्जेक्टहरू चाहिँ ट्युसन क्लासमा जाँदाखेरि पढ्नुहुन्थ्यो। घरहरू पनि नजिक नजिकै छ, त्यो भएको हुनाले नि हजुरहरू चाहिँ साथी साथी हुनुभयो। दुवैजनाले चाहिँ टिभीमा हेरेर हामी दुईजना चाहिँ जाने भनेर आउनु भएको हो हजुरहरू?
लाइक जाने मन थियो, तर अहिले
जाने मन थियो, त्यही भएर।
ए, जाने मन थियो, त्यही भएर चाहिँ हजुरहरू आज आउनु भएको छ है। अनि त्यसपछि अब दुवैजना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कुलमा पढ्ने, कहिले कहिले चाहिँ भेट हुन्छ त हजुरहरूको?
हाम्रो स्याटरडे
स्याटरडे स्याटरडे।
स्याटरडे चाहिँ भेट हुन्छ। स्याटरडे चाहिँ स्पेसल चाहिँ के गर्नुहुन्छ त हजुरहरूले?
गेम खेल्छु।
खेल्ने गर्छ।
गेमहरू खेल्नुहुन्छ? कस्तो कस्तो गेमहरू चाहिँ बढी खेल्नुहुन्छ?
हामी इन्डोर गेमहरू धेरै खेल्छौँ।
Inter game.
ए, घरमै बसेर चाहिँ खेल्नुहुन्छ हजुरहरू। स्याटरडे बाहेक चाहिँ अरू दिन त स्कुल पनि जानु पर्यो, त्यति भेट हुने टाइम पनि हुँदैन है। त्यो भएको हुनाले चाहिँ हजुरहरू स्याटरडे मात्र भेट्नुहुन्छ। हामी अरू कुराकानी त हाम्रो अर्को सेगमेन्टमा गर्ने नै छौँ। अरू योभन्दा पछिको सेगमेन्ट चाहिँ कुन चाहिँ रहेको छ थाहा छ हजुरहरूलाई?
Ask me.
Ask me.
Ask me.
हाम्रो सेगमेन्टको पालो रहेको छ
Ask
ask Me.
Ask me.
me.
यसमा चाहिँ हामीले के गर्छौँ?
क्वेसनहरू सोध्छौँ।
Question सोध्छौँ।
मैले चाहिँ क्वेसनहरू गर्छु, हजुरहरू चाहिँ त्यसको चाहिँ एन्सरहरू दिनुहुन्छ। हजुरहरूको धेरै कुराहरू पनि मैले चाहिँ जान्न नै बाँकी छ नि त हैन। अब हजुरहरूलाई चाहिँ सबैभन्दा धेरै अघि हामीले गेमकै कुरा पनि गरिरहेका थियौँ हैन, सबैभन्दा धेरै मनपर्ने गेम चाहिँ के हो त?
मलाई आउटडोर्स गेमहरू मनपर्छ, जस्तै क्यारम बोर्ड अनि ब्याडमिन्टनहरू।
ब्याडमिन्टन पनि खेल्नुहुन्छ हजुरले? ए, क्यारम बोर्ड पनि खेल्नुहुन्छ? ए, गेमहरू चाहिँ। अनि हजुरलाई चाहिँ?
Outdoors game ludo, carrom board
ए, अनि हजुरहरूले अरू अरू गेमहरू चाहिँ लुडो, क्यारम बोर्ड बाहेक चाहिँ खेल्नुहुन्छ कि हुँदैन?
खेल्छौँ कहिलेकाहीँ स्कुलमा, त्यस्तै फुटबलहरू भलिबलहरू खेलिरहेको हुन्छ।
खेल्छौँ कहिलेकाहीँ। स्क्विड गेम,
अनि घरमा इन्डोर गेम चाहिँ के के खेल्नुहुन्छ त हजुरहरूले?
हामी त्यस्तै लुकीडुम, रुमाल लुकाइ त्यस्तै खेल्छौँ।
लुकीडुम, आइस एन्ड वाटर।
लुकीडुम चाहिँ कसरी खेलिन्छ?
एउटा गर्ने मान्छे हुन्छ अनि लुक्ने अरू चाहिँ अनि खोज्ने गएर।
लुक्ने अरू चाहिँ हजुरहरू चाहिँ घरमै लुक्नुहुन्छ? अरू नियम चाहिँ के के हुन्छ?
जस्तै यो गेम चाहिँ धेरै लाइक ग्रुपमा खेल्न चाहिँ रमाइलो हुन्छ। अनि त्यहाँ चाहिँ अब जति धेरै मानिस भए पनि एउटा चाहिँ टेमर बन्छ, उसले चाहिँ गर्नेको हुन्छ अनि अरू चाहिँ लुक्छन्।
गर्ने भन्नाले के चाहिँ गर्ने?
गर्ने भन्नाले लाइक त्यतिकै नम्बरहरू गर्ने अनि अरूहरू चाहिँ लुक्छन्।
रमाइलो हुन्छ है। कतिजना भएर खेल्नुहुन्छ हजुरहरूले?
10-12।
10-12 जना।
हजुरहरूको साथीहरू 10-12 जना चाहिँ घरमै आउनुहुन्छ। रमाइलो हुन्छ है गेम खेल्नलाई। अनि त्यसपछि हजुरहरूलाई चाहिँ होइन अब गेम खेलेपछि त भोक पनि पक्कै लाग्ला होइन, खाना चाहिँ कस्तो चाहिँ मनपर्छ हजुरहरूलाई? जङ्क फुडहरू कति खानुहुन्छ, घरको खानाहरू कति खानुहुन्छ?
जङ्क फुडहरू त खान्छौँ, तर धेरै चाहिँ मलाई घरकै खाना मनपर्छ।
जङ्क फुड थोरै खान्छु, घरकै खाना मनपर्छ मलाई नि।
घरकै खाना, दुवैजनालाई घरकै खाना चाहिँ मनपर्छ हो। अनि अब हजुरहरूको होइन अब भोलि पर्सि आफ्नो आफ्नो एउटा ड्रिम्स हुन्छ नि त, ठुलो भएपछि चाहिँ के बन्ने इच्छा छ?
मलाई चाहिँ एयर होस्टेस बन्ने इच्छा छ।
एयर होस्टेज बन्नुहुन्छ? किन हजुरले एयर होस्टेज नै रोज्नुभयो?
पहिला त मलाई एयर होस्टेसको ड्रेसअप मनपर्छ। अनि अब त्यो एयर होस्टेस बनिसकेपछि प्यासेन्जरहरूको लाइक टेक केयर गर्नु पनि मनपर्छ। अनि त्यहाँबाट चाहिँ धेरै पैसाहरू पनि कमिन्छ।
अरू अरूबाट पनि त कमाइन्छ होला नि पैसाहरू पनि होइन?
अरूहरूबाट पनि कमाइन्छ, तर मलाई लाइक धेरै चाहिँ एयर होस्टेस नै मलाई मनपर्छ।
हजुरलाई चाहिँ के गर्न मनपर्छ?
सिङ्गर,
सिङ्गर? सिङ्गर बन्नुहुन्छ ठुलो भएपछि? किन सिङ्गर नै रोज्नु भएको हजुरले?
किनभने मलाई गीत गाउन धेरै मनपर्छ, त्यही भएर।
ए, हजुर चाहिँ भोलि पर्सि ठुलो भएपछि चाहिँ सिङ्गर बन्नुहुन्छ। कुन चाहिँ सिङ्गर चाहिँ सबैभन्दा बेस्ट हजुरको अहिले?
एलिना चौहान।
एलिना चौहान मनपर्छ? किन मनपर्छ उहाँ?
हजुर,
उहाँ चाहिँ किन मनपर्छ हजुरलाई?
किनभने उहाँको गीतहरू राम्रो लाग्छ, त्यही भएर।
राम्रो लाग्छ? एउटा सुनाइदिनुहोस् न गीत।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छेउ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you.
कति राम्रो गीत छ है। अब एलिना चौहानको गीत त मन पर्यो भन्नुभयो होइन, अनि उहाँ जस्तै बन्छु पनि भन्नुभएको छ। भोलि पर्सि अब हजुरले भेट्नु पनि हुन्छ है त, उहाँ जस्तै बन्ने भनेपछि त पक्कै पनि भेट पनि हुन्छ होला होइन। अनि म दुवैजनालाई सोध्छु है, एक एकजनाले चाहिँ पालैसँग भन्नु, हजुरहरूलाई चाहिँ एकछिनको लागि चाहिँ केही टाइमको लागि चाहिँ मैले जादुगर बनाएँ होइन, आफूले चाहिँ जादु गरेर चाहिँ के देखाउनको लागि चाहिँ मनपर्छ, के देखाउन चाहनुहुन्छ यदि हजुर चाहिँ जादुगर हुनुभयो भने?
म चाहिँ पहिला चाहिँ के भन्छ अरू मान्छेहरूलाई उडाउन चाहन्छु, किनभने अहिले लाइक धुवा धुलोहरू भइरहेको हुन्छ अनि कोही मानिसहरू बिरामी वा कुनै कठिन ठाउँमा हुँदाखेरि, कुनै मानिस बिरामी हुँदाखेरि जानुको लागि धेरै समय 3 घन्टा 4 घन्टा लागिरहेको हुन्छ। त्यही भएर अब बिरामीको पनि त्यति छिटो उपचार भइहाल्दैन। अनि अब इफ तिनीहरूले मेरो इफ मैले जादुगर भएको भए मैले अब उडाउने सक्थेँ।
मानिस नै उडाउने? अनि हवाईजहाज छ, हेलिकप्टर छ, त्यहाँबाट पनि त मानिसहरू लान सकिन्छ नि त, किन मान्छे नै उडाउनको लागि खोज्नुभयो?
अब अलिक विकास भएको ठाउँमा त त्यस्तो सुविधा त भइरहेको छ, तर अलिक विकास विकट ठाउँमा चाहिँ।
विकट ठाउँहरूको चाहिँ त्यस्तो देख्नु भएको छ हो हजुरले? त्यो भएको हुनाले चाहिँ मानिसलाई नै उडाउनको लागि चाहिँ त्यो शक्ति दिन्छु भन्नुभएको। अनि हजुरले चाहिँ के गर्नुहुन्छ?
मरेको मान्छे जीवित,
ओ my God, हजुरहरू दुवैजनाको कस्तो ठुलो ड्रिम्स रहेछ है, जादुगर बन्यो भने चाहिँ यस्तो। किन हजुरले चाहिँ मरेको मान्छे चाहिँ जीवित बनाउन खोज्नुभयो? यस्तो पनि हुन्छ?
किनभने उनीहरूको परिवार उनीहरू मरेर दुखी भएको हुन्छ, त्यही भएर।
ए, उहाँहरूलाई चाहिँ जुन मान्छे चाहिँ मरेको छ त्यो मान्छे बिउतायो भने चाहिँ उहाँहरू पनि खुसी बनाउनको लागि चाहिँ खोज्नुहुन्छ हजुरले। कति राम्रो विचार छ है हजुरहरूको। अनि त्यसपछि अब हजुरहरूको साथीहरू त धेरै अघि 11 जनासँग त गेम खेल्छु भन्नुभएको छ होइन? साथीहरू धेरै भएपछि चाहिँ होइन अरू अरू गेमहरू बाहेक चाहिँ के के गर्नको लागि चाहिँ मनपर्छ साथीहरूको ग्रुपमा बसेर?
मलाई साथीहरूको लाइक साथीहरूसँग बसेर चाहिँ पहिला पढ्न र खेल्न चाहिँ धेरै मनपर्छ।
पढ्न र खेल्न सबैभन्दा धेरै। अब पढ्नको लागि चाहिँ होइन कस्तो कस्तो कुराहरू स्कुलको सब्जेक्ट बाहेक एक्स्ट्रा चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ पढ्न मनपर्छ हजुरलाई?
स्टोरी बुक्सहरू त्यस्तै मनपर्छ मलाई।
स्टोरी बुकहरू चाहिँ पढ्नुहुन्छ? स्टोरी पनि लेख्नुहुन्छ हजुरले? कस्तो कस्तो खालको चाहिँ स्टोरीहरू लेख्नुहुन्छ?
लाइक त्यो घुमेको ठाउँको स्टोरीहरू लेख्छु।
घुमेको ठाउँको चाहिँ स्टोरीहरू अहिलेसम्म लेख्नु भएको छ कि छैन?
छैन।
छैन। अब लेख्नको लागि चाहिँ मन छ हजुरलाई पनि। अनि हजुरले चाहिँ के गर्नुहुन्छ?
पढ्न र गृह कार्य गर्न।
होमवर्क पनि गर्नुहुन्छ हजुरले साथीहरूसँगै बसेर? नआएको कुरा पनि सिकिन्छ भनेर हो। अनि पढ्नको लागि चाहिँ कस्तो कस्तो उहाँले त स्टोरीहरू अनि अरू कुराहरू पनि गर्छु भन्नुभयो। अनि हजुरले चाहिँ
म पनि स्टोरी बुकै
स्टोरी नै पढ्नुहुन्छ हजुरले पनि? लेख्न चाहिँ मन छ कि छैन त हजुरलाई चाहिँ स्टोरी? छैन, पढ्न चाहिँ मन लाग्छ हजुरलाई पनि। अनि अरूहरू चाहिँ के के गर्नुहुन्छ त हजुरहरूले?
गेमहरू खेल्छु।
अरू गेमहरू चाहिँ सबैभन्दा धेरै चाहिँ गेमहरू पनि खेल्नुहुन्छ है। अनि अब धेरै कुराहरू जान्नको लागि चाहिँ मन छ कि छैन त? कस्तो कस्तो कुराहरू चाहिँ अझ एक्स्ट्रा कुराहरू चाहिँ जान्न मन छ त हजुरहरूलाई?
मलाई चाहिँ धेरै भनेको साइन्टिस्टहरूको बारेमा जान्नु मन छ।
साइन्टिस्टहरूको चाहिँ किन साइन्टिस्टहरूको चाहिँ बढी जान्न मन छ हजुरलाई?
किनभने साइन्टिस्टहरूले धेरै कुराको खोज पत्ता लगाउँछन् अनि तिनीहरूले कसरी निकाल्छन् भन्ने कुराको मलाई धेरै जान्नु मन छ।
कसरी निकाल्छन्, कसरी चाहिँ
कसरी पत्ता लगाउँछन् भन्ने कुराको मलाई धेरै।
रिसर्च गर्न पनि मन छ हजुरहरूलाई। अनि हजुरलाई
मोबाइलको बारेमा।
मोबाइलको बारेमा चाहिँ के चाहिँ जान्न मन छ हजुरलाई?
त्यसमा तारै लागेको हुन्न, कल आउँछ अनि उनीहरूले बोलेको सुनिन्छ, त्यही भएर।
तार नै लगाएको हुन्न तर पनि बोलेको चाहिँ सुनिन्छ, त्यो चाहिँ कसरी भयो भनेर चाहिँ अझ जान्नको लागि चाहिँ मन छ हजुरलाई।
हजुर।
अनि भोलि पर्सि ठुलो भएपछि चाहिँ अनि हजुरले चाहिँ त्यो कुराहरू चाहिँ खोज्नुहुन्छ कि हुन्न? सिङ्गर त बन्नु हुन्छ नै होइन पक्कै पनि। अनि यो अब जुन मोबाइलको कुरा गर्नुभयो नि, यो पनि खोज्नको लागि रिसर्चहरू चाहिँ गर्नुहुन्छ कि हुन्न त? हुन्छ है। दुईवटा सेगमेन्ट त सकिसकेको छ, त्योभन्दा पछिको सेगमेन्ट चाहिँ के रहेको छ?
What's my talent?
What's my talent?
What's my talent. यसमा चाहिँ हामीले के गर्छौँ थाहा छ हजुरहरूलाई?
ट्यालेन्टहरूको बारेमा सोध्नु।
आफ्नो ट्यालेन्ट चाहिँ के छ त्यो चाहिँ देखाउनुहुन्छ हजुरहरूले है। के के देखाउनुहुन्छ त? रेडी भएर आउनु भएको छ। त्योभन्दा पहिले चाहिँ हाम्रो पालो रहेको छ What's my
What's my talent?
What's my talent?
talent. अब हजुरहरू त रेडी त हुनुभएको छ होइन, आफ्नो ट्यालेन्ट चाहिँ के देखाउनुहुन्छ?
मेरो ट्यालेन्ट चाहिँ सिङ्गिङ र रिडिङ छ बुक।
आज चाहिँ के देखाउनुहुन्छ त? सिङ्गिङ गर्नुहुन्छ कि अब बुकहरू रिड गर्नुहुन्छ त हजुरले?
सिङ्गिङ।
सिङ्गिङ गर्नुहुन्छ। अनि हजुरले?
सिङ्गिङ.
दुवैजनाले सिङ्गिङ नै गर्नुहुन्छ। अब त्यसो भए फर्स्टमा चाहिँ कोबाट स्टार्ट गर्ने?
ऊबाट।
ऊबाट।
ल स्टकबाट आफ्नै काटी छोरालाई भोट, गरिबैको घरमा जन्म लिनु कर्मै खोट।
ल।
स्टकोट आफ्नै काटी छोरालाई भोट, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर। वैसम्मै टेके मैले तिमी टेक्नु धुरी।
वाउ, कति राम्रो गीत छ है हजुरले गाउनुभएको। अब हजुरको टर्न।
कमरैमा बटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। आँखा नि राम्रै हो मन पराउने ओठ, यो आँखा नि राम्रै हो मन पराउने ओठ। तिम्रो पनि कहाँ छ र सेतै छ मन कता, आँखा त यतै छ रुकुमै कोठा। Thank you.
Wow, कति राम्रो गीत गाउनुभयो है दुवैजनाले। गीतहरू पनि हजुरहरूलाई चाहिँ मनपर्छ हो दुवैजनालाई। हजुर त सिङ्गर नै बन्ने भनेपछि मन परेको, हजुरलाई पनि गीत नै मनपर्छ, पढ्न पनि मनपर्छ, पढी पनि रहनुहुन्छ है।
मनपर्छ।
स्टोरीहरू त हजुरले लेख्न पनि तयारी गरिरहनु भएको छ। अझ राम्रो गर्दै जानुहोस् है दुवैजना। यसपछिको हाम्रो अर्को राउन्ड चाहिँ कुन चाहिँ रहेको छ थाहा छ?
Spelling test.
Spelling test. हामी स्पेलिङ टेस्टमा हजुरहरू चाहिँ कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने पनि हजुरहरूको सबै साथीहरूले पनि थाहा हुन्छ है। हजुरहरू कतिको तयारी भएर आउनु भएको छ स्पेलिङको लागि?
हामी तयारी भइरहेको।
तयारी नै हुनुहुन्छ। ल, हाम्रो पालो रहेको छ
Spelling test.
spelling Test. हजुरहरू तयार हुनुहुन्छ? यसको रुल्सहरू चाहिँ थाहा छ कि छैन त हजुरहरूलाई?
थाहा छ।
थाहा छ।
थाहा छ है। यो दुईटा बेल छ, यो चाहिँ हजुरले राख्नुहोस्, यो हजुरले राख्नुहोस्। यसमा चाहिँ मैले हजुरहरूलाई वर्ड भन्छु, त्यसपछिबाट हजुरहरूले चाहिँ जसलाई फर्स्टमा आउँछ त्यसले चाहिँ पहिला बेल बजाउनुहुन्छ, अनि त्यसपछि मात्र हजुरहरूले चाहिँ भन्न पाउनुहुन्छ है त। रेडी हुनुहुन्छ? पहिलो वर्ड रहेको छ सब्जेक्ट।
SUBJECT.
हजुरलाई आउँछ कि आउँदैन थियो? आउँछ है, दुवैजना ट्यालेन्ट हुनुहुन्छ।
SUBJECT.
अर्को वर्ड रहेको छ मिस्टेक।
MISTAKE.
MISTAKE.
Wow, दुवैजना ट्यालेन्ट हुनुहुन्छ। अर्को वर्ड रहेको छ डिक्सनेरी।
DICTIONARY.
DICTIOARY.
हजुरले फेरि पनि भन्नुहोस् त।
DICTIONARY.
दुवैजना चाहिँ ट्यालेन्ट हुनुहुन्छ। यसपछि अर्को वर्ड रहेको छ हेडिङ।
HEADING.
हजुरलाई पनि आउँछ नि है, कन्फ्युज हुनुभयो नि हजुरहरू। जे होस् आउँछ नि दुवैजनालाई। हजुरलाई पनि आउँछ नि, एकचोटि उहाँलाई पनि सिकाइदिनुहोस् त।
HEADING.
HEADING.
Wow, दुवैजना ट्यालेन्ट हुनुहुन्छ। अर्को वर्ड रहेको छ एप्लाई।
APPLY.
Wow.
APPLY.
अर्को वर्ड रहेको छ सेलिब्रेट।
CELEBRATE.
CELEBRATE.
Wow, दुवैजना चाहिँ ट्यालेन्ट हुनुहुन्छ है। अझ धेरै हजुरहरूले घरमा पनि पढ्ने गर्नुहोस् है, दुवैजनाले अझ धेरै ट्यालेन्ट हुनुहोस्। हजुरहरू चाहिँ धेरै ट्यालेन्ट हुनुहुन्छ, योभन्दा पनि अझ धेरै चाहिँ ट्यालेन्ट भएर उहाँलाई पनि हजुरलाई पनि दुवैजनालाई चाहिँ शुभकामना छ, राम्रोसँग अझ पढ्दै जानुहोस्। यसपछिको हाम्रो कुन चाहिँ सेगमेन्ट रहेको छ थाहा छ हजुरहरूलाई?
Do I know?
Do I know.
Do I know?
Ready हुनुहुन्छ हजुरहरू? हाम्रो पालो रहेको छ
Do
Do I
do
I know?
know?
I know. यसमा चाहिँ हामीले के के गर्छौँ?
अहिले पिक्चरहरूको नामहरू।
पिक्चरहरू नाम भन्छौँ।
यहाँ चाहिँ पिक्चर आउँछ, त्यो पिक्चरको चाहिँ हजुरहरूले चिनेर चाहिँ भन्नुपर्ने हुन्छ है। रेडी हुनुहुन्छ हजुरहरू? हाम्रो यसमा पनि रुल्सहरू चाहिँ सेम नै छ है। जसले चाहिँ पहिला बेल बजाउनुहुन्छ उसको टर्न चाहिँ फर्स्टमा है त। हाम्रो पहिलो पिक्चर रहेको छ
स्ट्रबेरी।
स्ट्रबेरी।
स्ट्रबेरी। खानुभएको छ नि है हजुरहरूले? मनपर्छ कि पर्दैन हजुरहरूलाई?
पर्छ।
मनपर्छ।
पर्छ है। हाम्रो अर्को पिक्चर रहेको छ,
राजदरबार।
राजदरबार।
राजाहरू बस्ने ठाउँ राजदरबार।
जानुभएको छ, भिजिट गर्नुभएको छ हजुरले?
छैन।
छैन। अब नेक्स्ट टाइम फेरि गर्नु है त हजुरहरू दुवैजना सँगै गएर। हाम्रो अर्को पिक्चर रहेको छ,
राष्ट्रपति
चिन्नुहुन्छ उहाँलाई?
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल।
हाम्रो चाहिँ अहिलेको राष्ट्रपति हुनुहुन्छ है उहाँ।
हाम्रो अर्को पिक्चर रहेको छ,
माउस।
दुवैजनाले चाहिँ चिन्नुहुन्छ नि है। हाम्रो अर्को पिक्चर रहेको छ,
नेपाली खेलाडी प्रीति राई।
चिन्नुहुन्छ। अघि गेम पनि खेल्छु भन्नुहुन्थ्यो नि हजुरहरूले, हजुरले पनि चिन्नुहुन्छ नि है।
Priti Rai.
प्रीति राई हुनुहुन्छ। अर्को पिक्चर रहेको छ,
Chowmein.
Chowmein.
मनपर्छ कि पर्दैन?
पर्छ।
मनपर्छ। खानु भएको छ?
छ।
हामीले धेरै चाहिँ डेली चाहिँ खानु हुँदैन है, कहिलेकाहीँ समटाइम मात्र खानुपर्छ। हाम्रो अर्को पिक्चर रहेको छ,
रोडोडेन्ड्रन।
Rhododendron लालीगुराँस छ।
देख्नु भएको छ? मनपर्छ? हाम्रो चाहिँ राष्ट्रिय फुल पनि हो है।
हाम्रो राष्ट्रिय फुल।
हाम्रो अर्को पिक्चर रहेको छ। ल, हाम्रो पिक्चरको टर्न पनि सकिसकेको छ होइन, हाम्रो कार्यक्रम पनि सकिसकेको छ। त्यसपछि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो कार्यक्रममा आएर? बोली पनि सक्नु भएको छ, इन्टरभ्यू पनि दिइसक्नु भएको छ होइन, कस्तो फिल भइरहेको छ अहिले?
एकदम रमाइलो लागिरहेको छ।
एकदम राम्रो।
रमाइलो लागिरहेको छ। अनि हजुरहरूले यहाँ इन्टरभ्यूमा बसिन्जेल होइन, सबैभन्दा धेरै मिस चाहिँ कसलाई गर्नुभयो?
मैले चाहिँ आज मेरो साथीहरू र मेरो टिचर्सहरूलाई धेरै मिस गरेको छु।
साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त हजुरले? साथीलाई, टिचरलाई यहाँबाट के भन्न चाहनुहुन्छ?
मैले लाइक धेरै मिस गरिरहेको छु अनि
साथीहरूलाई चाहिँ धेरै मिस गर्नुभएको छ। हजुरले?
बेस्ट फ्रेन्डलाई मेरो
हजुरको बेस्ट फ्रेन्ड को हुनुहुन्छ?
बिच्चा,
के भन्न चाहनुहुन्छ त यहाँबाट?
म तिमीलाई मिस गरिरहेको छु।
अहिले चाहिँ मैले मिस गरिरहेको छु भन्न चाहनुहुन्छ। ल, हामी चाहिँ अब कार्यक्रमबाट पनि छुटिनुपर्छ है। हजुरहरूले यहाँबाट चाहिँ धेरै कुराहरू सिक्नु पनि भयो है। पहिला चाहिँ नर्भस भएँ भन्नुहुन्थ्यो होइन, अहिले चाहिँ अब सकिसकेको छ, कस्तो फिल भयो?
एकदम रमाइलो लाग्यो।
रमाइलो।
नर्भस चाहिँ हामी हुनु पनि हुँदैन है। हरेक ठाउँमा जाँदाखेरि चाहिँ हामी नर्भस नभइकन चाहिँ बोल्नु पनि पर्छ है त। ल, हजुरहरूबाट पनि म पनि छुटिन चाहन्छु। हस् ल, बाई बाई।
बाई।
कार्यक्रम किड्स क्लब आजको लागि यति नै। हजुरहरू पनि कार्यक्रम किड्स क्लबमा आउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।